भुन्टीलाई घोरसम्मको अन्याय। भुन्टीलाई घोरसम्मको अन्याय पर्दा भूपेन्द्रले त्यति वास्ता किन गरेनन्? भुन्टीलाई भूमिकाले बाँधेर राख्दा टोकले आएर बचाए। त्यस्तो अवस्थामा भूपेन्द्र, भूपेन्द्रको दाई र भीम आए। अब के होला त दर्शकबिन, भुन्टी सिरियलमा आगामी भागमा के हुन्छ भन्ने बारेमा आज हामी यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टीले बिना फक्कैमा दोष, आरोप र यातना खपिराख्नु परेको छ। भूमिका र भीमले यस्तो आरोप लगाएका छन् कि भूमिकाले मेरो बलात्कार हुनुमा यही भुन्टी भाउजूले आफ्नो गाउँको केटासँग मिलेर मलाई यस्तो गराएकी हो भन्ने सम्म दोष लगाएकी छिन्। त्यही कुरा भीमले पनि आफ्नो समाजका मान्छेको कुरा सुनेर भुन्टी भाउजूले नै गरेकी हो भन्ने विश्वास मानेर भुन्टीलाई नै जेल हाल्ने सम्म धम्की दिएर एकदमै तनाव दिइरहेका छन्। तर भूपेन्द्रले भने भुन्टीले यस्तो गर्न सक्दिनन् भन्ने कुरा अलिकति मनमा त राखेका थिए। जब भुन्टीको कल भूमिकाको बोयफ्रेन्डको मोबाइल नम्बरमा देखेपछि पक्कै पनि भुन्टी र भूमिकाको बोयफ्रेन्डमा केही कुराकानी मिलेको हुन सक्ने सम्भावना लागेर भूपेन्द्रले भुन्टीमाथि नै शङ्का गरेर अहिले भुन्टीलाई त्यति सपोर्ट गरेको जस्तो देखिएको छैन। तर पनि भुन्टी निर्दोष छिन् भन्ने कुरा अलिकति भूपेन्द्रले सोच्नुपर्ने थियो, किनकि भुन्टीले आजसम्म कसैको पनि नराम्रो गरेकी छैनन्। उनीहरूले सधैँ राम्रो कुरालाई नै अगाडि बढाउने, राम्रो कुराको सपोर्ट गर्ने, कसैको बिग्रियोस् भन्ने चाहना भुन्टीको कहिले पनि रहेन र आगामी दिनमा पनि उनको यस्तो भावना नै रहिरहनेछ। भुन्टीले आफ्नो आमाको बिरामी भएको खबर सुनेपछि भुन्टी जेलसम्म जान सकिनन्। भुन्टी जेलसम्म नगएको कारणले वास्तविक कुराको छिनोफानो हुन भने सकेन। तर भुन्टी जेलसम्म नगएको कारणले भुन्टीलाई दोषी भने ठहराउन हुँदैन। यता भूमिका र भीमले भुन्टी नै दोषी हो भनेर घरमा बाँधेर यातना दिइरहेका छन्। भुन्टीलाई यति बेला दुःख, तनाव र यातना भूमिकाले दिइरहेकी छिन्। भूमिकाले भुन्टीलाई कोठामा बाँधेर भूमिकाले भुन्टीलाई मार्नै लाग्दा टोकले आएर बचाएका थिए, नत्र भने भूमिकाले भुन्टीलाई त्यति बेला मार्न पनि सक्थिन्। भूमिकाले भुन्टीलाई मार्न खोज्दा टोकले आएर बचाए। त्यो अवस्थामा भूपेन्द्र र भूपेन्द्रको दाइ अनि भीम पनि आएर देखेका छन्। अब भने भूपेन्द्र, भूपेन्द्रको दाइ र भीमले टोकलेलाई के गर्लान् भन्ने कुरा प्रश्न उठिसकेको छ। पक्कै पनि भुन्टीको कुरा पताउलान् कि भन्ने हामीहरूलाई लागेको छ। कहीँ कतै नपताउन पनि सक्छन्। यदि पताएनन् भने टोकलेले आफ्नो बहिनी भुन्टीलाई आफ्नै घरमा लिएर पाल्नेछन् र यस्तो अवस्थामा सबै कुरा फेरि सुकुमायालाई भन्नुपर्नेछ अनि सुकुमायाले भूपेन्द्र अनि भूपेन्द्रको परिवारलाई ठिक गर्नेछिन्। भुन्टीले आफ्नो आमा अस्पतालमा बिरामी भएको अवस्थामा देख्दा पनि भुन्टीले आमासँग राम्ररी भेट्न र कुरा गर्न नपाउँदा भुन्टीले पाएको दुःखमा कहीँ कतै अब त सुकुमाया आउनुपर्छ भन्ने हामीहरूलाई लागेको छ। दर्शकबिन, तपाईँहरूलाई पनि सुकुमाया आउनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा सुकुमाया आउनुहोला भनेर लेखिदिनु होला र आगामी भागमा भूपेन्द्रले भुन्टीलाई कतिको सपोर्ट गर्नेछन् भन्ने कुरा त्यो हामीले देख्न पाउनेछौँ। पक्कै पनि भूपेन्द्रले भुन्टीलाई सपोर्ट गर्नै पर्छ, किनकि भुन्टी निर्दोष छिन्। भुन्टीले कुनै पनि त्यस्तो नराम्रो काम गरेकी छैनन्। भुन्टीलाई निर्दोष साबित गरेर भूपेन्द्रले आफ्नो दुश्मन को रहेछन् भन्ने कुरा पत्ता लगाएर ती दुश्मनलाई जेलमा भूपेन्द्रले हाल्नै पर्छ, नत्र भने भूपेन्द्रको परिवार तहस नहस पक्कै हुनेछ भन्दै आगामी भागमा भुन्टी सिरियलका रिभ्युज भिडियोहरू यस्तै लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।